भयो र तपाईँलाई हामीले यहाँ व्यवस्थित तरिकाले राख्ने गरेका छौँ। यहाँ आफन्तलाई फोन गरेर बोलाउने, भेटघाट गर्ने, आफू त्यहाँ जाने भन्ने नगर्नु होला। अहिले सरकारले नीति के बनाएको छ भन्दाखेरि यदि कुनै पनि क्वारेन्टाइनमा बसेको मान्छे यदि भाग्छ भने त्यसलाई 6 महिना जेल राख्ने भनेको छ, हो कि भन्नुहोस् न, र जरिमाना भनेर भनेको छ। त्यसो भए तपाईँहरूलाई भगवान्ले रक्षा गरून्, तपाईँहरूलाई केही पनि नहोस् र हामीले लाग्दा पुग्दासम्म हामी पनि गर्नेछौँ, केही पनि नहोस्। तर के हो भन्दाखेरि तपाईँहरूले अरूसँग सम्बन्ध गरेर त्यसरी यो रोगले त एक मान्छेबाट अर्को मान्छेसँग सर्ने रोग हो र यसको कुनै पनि अहिले विश्वका राष्ट्रहरूले, ठुल्ठुला राष्ट्रहरूले पनि कुनै पनि औषधि गर्न सकेका छैनन् र यो अवस्थामा आफूले आफ्नो सुरक्षा आफै गर्ने हो। त्यसो भएको हुँदाखेरि तपाईँहरूले राति भयो, बिहान भयो, दिउँसो भयो, यो बाउन्ड्रीभन्दा, यो मन्दिरभन्दा उता नगएर यो बाउन्ड्रीभित्र मात्रै तपाईँहरू बस्नुहुनेछ, बाहिर नजानुहोस्। दिउँसो आएर मजासँग बाहिर घाम ताप्ने, बस्ने र यताउता फोन सोन गरेर पनि तपाईँहरू नजानुहोस्। र यस्तो जोखिमपूर्ण, किन भन्दाखेरि त्यो रोग भनेको त मान्छेसँग सम्बन्ध राखेर हुने नै हो, नजिक भएर पनि रोग हुने हो। त्यसो भएको हुँदाखेरि तपाईँहरूले फेरि अर्को कुरा के छ भन्दाखेरि आफूलाई ज्वरो आयो, कसैलाई टाउको दुख्न खोज्यो, केही पनि गर्न खोज्यो भने त्यो पनि जानकारी तपाईँहरूले दिने, त्यसको पनि औषधि उपचार हुन्छ तपाईँहरूलाई। र त्यो अब जस्तो यहाँ बच्चाहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई हामी अलग ढङ्गले राख्छौँ। यी बच्चाहरू छन्, बच्चाहरू टेर्ने होइन, तपाईँहरूले एकदम पुरा ख्याल गर्नुहोस्। अरूसँग पनि भेटघाट गर्ने। अब तपाईँहरू यहाँ अलग अलग ढङ्गले बस्नुपर्ने हुन्छ। त्यसो भएको हुँदाखेरि तपाईँहरूलाई व्यवस्थित ढङ्गले नै हामीले लाग्दा पुग्दासम्म पनि गर्ने स्थिति छ। हामीले त्यो पुर्याउँछौँ, तपाईँका समस्याहरू समाधान गर्छौँ र 14 दिनसम्म तपाईँहरू यो बाउन्ड्री काटेर चाहिँ बाहिर नजानु होला। हाम्रो आग्रह त्यति छ।